उसको काम र उसको जुन एउटा सरलता छ नि, सरलतापन छ नि, र उसको जुन भर्सटाइज एउटा त्यो एक्टिङ छ नि, त्यसको कारणले चाहिँ हो। कालो मान्छे भैया भनेर त भए हुँदैन नि त। हामीले सबै कालो मान्छेलाई देख्ने बित्तिकै भैया भन्छौँ नि त। तर त्यही ठाउँमा चाहिँ हामी पहाडीहरू चाहिँ सब्जी बेच्दै आउँदै हुनुहुन्छ, केही बेच्दै हुनुहुन्छ भने ऐ भैया भन्दैनौँ नि त, दाइ भनेर बोलाइन्छ। है सब्जी दाइ कति हो यो सब्जीको भन्छौँ नि त। तर त्यही ठाउँमा चाहिँ कुनै कालो मान्छे छ भने है भैया यो सब्जी कति हो भन्छौँ होइन। पहिले चाहिँ त्यो कारण थियो होइन, उहाँहरूले त्यो हटाउनुपर्छ भन्नुभयो होइन। तर पछि फेरि दोस्रो दिन चाहिँ जाँदाखेरि चाहिँ त्यति मात्र होइन कि धेरै कुराहरू चाहिँ उहाँहरूले काट्नु लाउनु भयो। जस्तो गोरो कालो भन्न नपाइने अरे होइन, हामीले वर्णको कुरा गर्न नपाइने अरे, हाम्रो जातको कुरा गर्न नपाइने अरे है। हाम्रो नेपालमा कति धेरै हिन्दी मुभीहरू लाग्छ नि त, खै त हिन्दी मुभीलाई तल सबटाइटल गर्नु लगाएको नेपालीमा होइन। यहाँ चाहिँ जसको स्वर उसको के भन्छ, जसको शक्ति उसको भक्ति जस्तो खालको देखिन्छ क्या होइन।
जसको शक्ति उसको भक्ति।
हाम्रो जुन आवाज उठाउने ठाउँ थियो, यो ठाउँ माध्यम हो यो होइन, त्यसलाई चाहिँ रोक लगाउनु भनेको चाहिँ कहाँसम्म चाहिँ ज्यादती हो होइन, उहाँहरूले हेर्नुपर्छ।
दिदीलाई स्वागत पनि गर्छु र यो चाहिँ हजुरलाई एलोभेरा स्किन सिरम, यो चाहिँ पलपल कम्पनीको तर्फबाट हजुरलाई।
ए हस्, thank you.
यो चाहिँ हजुरले नाइटमा लगाउने हो होइन।
हजुर।
यसले चाहिँ स्किनको अब अलिकति चमक बढाउँछ, रिङ्कलहरू हराउँछ, चाया पोतो छ भने पनि त्यसले कभर गर्छ भन्ने अथवा त्यसले चाहिँ राम्रो गर्छ भन्ने छ। हुन त यहाँको स्किन त एकदमै राम्रै रहेछ, तथापि पनि अब एकपटक यसो Use गर्नुहोस् न है।
Thank you. हुन्छ।
अब फोटोहरू छ केही होइन। अब आशा मगराती होइन, अब एउटा राइटर पनि हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ होइन, अब आफै अभिनेत्री पनि हुनुहुन्छ। अलिकति सोध्न मन लागेको चाहिँ मगराती भन्नाले चाहिँ अलिकति यसको बुझाइदिनुहोस् न, कुन ठाउँबाट हो विशेष गरिकन?
मगराती भनेको चाहिँ दलित समुदायबाट हो।
हजुर, कुन ठाउँ हो तपाईँको खास?
हजुर। म चाहिँ मोरङबाट।
ए मोरङबाट।
हजुर।
ए कस्तो मगराती र मगर एउटै हो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
मगराती भनेपछि सबैले त्यही गेस गर्नुहुन्छ।
म पनि अलिक कन्फ्युज नै भएँ, मैले यसो गुगलमा पनि हेरेँ फेरि भेटिनँ कि मैले।
त्यही हो, सबैजना कन्फ्युजै हुनुहुन्छ त्यसको लागि चाहिँ।
ए ओके, ल अब हामी राजागञ्जकै कुराकानी गरौँ होइन। अब अहिले राजागञ्ज चलिरहेको छ, अब यसमा तपाईँ राइटरमा पनि हुनुहुन्छ होइन, अनि त्यस पछाडि अब प्रड्युसर पनि भइहाल्नुभयो र अब इन्सपेक्टरको रोल गर्नुभएको छ होइन। अहिले चाहिँ कस्तो प्रतिक्रिया आइरहेछ जस्तै दर्शकहरूबाट अनि फिल्म हेरिसके पछाडि जति पनि आउनुभएको थियो विभिन्न क्षेत्रबाट, उहाँहरूले कस्तो खालको चाहिँ प्रिमियरको सो पछाडि कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
अहिलेसम्मको प्रतिक्रियाहरूमध्ये नै एकदमै राम्रो आइरहेछ होइन। बिर्तामोडबाट प्रिमियर सुरु गर्दै आएका थियौँ होइन, जस्तो सानोतिनो टुरै गऱ्यौँ हामीले, तर हरेक ठाउँमा एकदमै राम्रो फिडब्याक आयो होइन।
हजुर,
उहाँहरूले एकदमै राम्रोसँग बुझेर फिडब्याक दिनुभयो। हामीलाई चाहिँ कस्तो भने डर लागिरहेको थियो, हामीले जति देखाउन खोजेको छौँ त्यति चाहिँ नबुझ्लान् कि बा भन्ने लागेको थियो। तर हाम्रो सोचाइ चाहिँ अलिकति अन्डर एस्टिमेट भएछ हाम्रो अडियन्समाथि होइन। तर उहाँहरू चाहिँ एकदमै राम्रोसँग बुझ्नुभयो उहाँहरूले। अझ झन् जनकपुरको कुरा गर्ने भने त उहाँहरूले यति डिटेलमा बुझेर एन्सर गर्नुभयो होइन। फिडब्याक एकदमै राम्रो छ।
फिडब्याक राम्रै आइरहेछ होइन।
हजुर।
यो जस्तो निर्माणै गर्न थाल्नुभएको चाहिँ कति समय भएको थियो?
निर्माण भन्नाले हामी सुट गरेको चाहिँ 30 डेजमा चाहिँ हामीले सिद्धाएको होइन, 30 दिनभित्रमा हामीले सिद्धायौँ। एक्चुअली 35 दिनको स्केड्युल थियो भने हामीले चाहिँ 30 दिनभित्रै सिद्धायौँ। अनि तर लेखन कार्य चाहिँ हाम्रो चाहिँ झन्डै 7 वर्ष नै लाग्यो।
ए लेखन कार्य चाहिँ 7 वर्ष लागेको है।
हजुर हजुर।
किन यति लामो समय कसरी लेखनमा चाहिँ?
हाम्रो चाहिँ अलिकति प्याटर्न कस्तो छ भने एकदमै धेरै रिसर्च गर्छौँ होइन।
अनि जुन ठाउँको स्टोरी हो त्यहाँनिर हामी जान्छौँ, त्यहाँनिर टाइम स्पेन्ड गर्छौँ। अनि हाम्रो के भन्छ पात्रहरूसँग पनि हामीले भेट्छौँ, अनि उहाँहरूसँग पनि इन्टरभ्यू गर्छौँ, उहाँहरूसँग पनि टाइम स्पेन्ड गर्छौँ हामी होइन। अनि आएर फेरि लेख्ने क्रम लेख्छौँ, अनि फेरि अब चित्त बुझ्दैन जस्तो भयो भने फेरि जान्छौँ हामी, फेरि उहाँहरूसँग टाइम स्पेन्ड गरेर एकदमै रिसर्च बेसमा लेख्छौँ हामी होइन। अनि सँगसँगै यो प्रोजेक्ट चाहिँ के भयो भने सुट गर्न लागेको बेलामा कोभिड आइदियो।
ए हजुर।
कोभिडले गर्दाखेरि पनि हाम्रो सुटिङ चाहिँ पोस्टपोन भयो होइन। अनि त्यो त छँदै थियो सुटिङ, कोभिडको कारणले गर्दाखेरि अब एकदमै धेरै हाम्रो के भन्छ समाजमा भनौँ न बिजनेसहरूमा त इफेक्ट पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो।
जो हाम्रो प्रड्युसरहरू हुनुहुन्थ्यो उहाँहरूको पनि उहाँहरूले हात झिक्नु भयो। अनि फेरि हामीले अर्को प्रोसेस सुरु गर्नु पऱ्यो होइन। र अर्को चाहिँ हाम्रो मुभी चाहिँ हामी चाहिँ ग्रान्टमा भर पर्छौँ कि धेरै चाहिँ, पर्सनल मनी भन्दाखेरि पनि होइन। अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति एकदमै लामो प्रोसेस हुन्छ हाम्रो चाहिँ। अनि सुट गर्नलाई रेडी भइसक्दाखेरि फेरि अर्को समस्या आइपऱ्यो। मेरो जुन मलाई अलिकति डायग्नोस होइन, अलिकति रोगको डायग्नोस भएपछि चाहिँ फेरि हामीले रोक्नु पऱ्यो होइन। त्यो रोक्दाखेरि पनि फेरि हाम्रो बजेट जसले हाम्रो ग्रान्डहरू थियो त्यो ग्रान्डहरू हामीले के भन्छ लुज गर्नु पऱ्यो होइन। उनीहरूले चाहिँ टाइम चाहिँ एक्सटेन्ड गरिदिनु भएन। त्यो कारणले गर्दाखेरि पनि अनि झन् ढिलो हुन गयो।
ए।
तर अन्तिममा चाहिँ फेरि हामीलाई चाहिँ हाम्रो साथीहरूले सहयोग गर्नुभयो होइन। पर्सनल मनी हामीले लिएर नै गर्नु पर्यो र सम्भव भयो यो सुट गर्नको लागि चाहिँ।
अब हेर्नेले कतिले बुझ्नु पनि भयो होला, अब कतिले बुझ्नु पनि भएन होला यो चलचित्रको मुख्य कुरा चाहिँ के थियो, विषय के थियो भन्ने। अब कतिलाई अब आर्ट मुभीहरू अलिकति फरकै हुन्छ होइन, त्यो बुझ्नेले मात्र पनि बुझ्नुहुन्छ जस्तो लाग्छ, अडियन्सहरू नै हेरी हेरी पनि मलाई त्यो फिल हुन्छ होइन। जस्तो तपाईँहरूले राजागञ्जबाट दिनु खोजेको सन्देश चाहिँ के हो त, मूल कथा चाहिँ के हो त?
दर्शकहरूले बुझ्नु भएको छ यो मुभी होइन।
हो।
हामीलाई चाहिँ अब अलिकति लाग्छ नि आर्ट मुभी बुझ्दैन कि जस्तो होइन, तर उहाँहरूले एकदम राम्रोसँग बुझ्नु भएको छ होइन। तर अलिकति उहाँहरूलाई चाहिँ के लाग्दो रहेछ भने पोजिटिभ इन्डिङ भएको भए हुन्थ्यो नि भन्ने खालको चाहिँ कतिको फिडब्याक चाहिँ हामीले पायौँ होइन। तर उहाँहरूलाई चाहिँ अलिकति है यस्तो भइदिएको भए हुन्थ्यो नि लास्टमा भन्ने चाहिँ हामीलाई चाहिँ अलिकति फिडब्याक आउँदाखेरि चाहिँ, तर हामी चाहिँ के भन्छौँ भने हाम्रो सोसाइटीमा सधैँ पोजिटिभ कुरा पाइँदैन नि त होइन। हाम्रो सोसाइटी त यही नै हो नि होइन। हाम्रो सोसाइटीमा जे हुन्छ त्यही हामीले चाहिँ देखाउन खोजेको छौँ होइन। अनि अर्को चाहिँ अहिले हामीले फिल्ममा चाहिँ सक्सेस भएको स्टोरी एन्डमा चाहिँ एन्ड गऱ्यौँ भने सायद त्यो त हामीले फेरि तुरुन्तै चेन्ज गर्न सकिन्न हाम्रो सोसाइटीलाई होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जे छ हाम्रो सोसाइटीमा जे भइरहेको छ त्यही नै इस्यु लिएर चाहिँ एन्डिङ गरेको हामीले होइन। र अर्को चाहिँ सन्देशै भन्नुपर्दाखेरि चाहिँ हाम्रो फिल्मबाट चाहिँ यही सन्देश भनेर चाहिँ हामीले दिँदैनौँ होइन। तर हेरेपछि चाहिँ उहाँहरूले पाउनुहुन्छ, धेरै कुराहरू पाउनुहुन्छ, धेरै कुराहरू सिक्नुहुन्छ उहाँहरूले होइन। र सँगसँगै इन्टरटेनमेन्टको साथसाथै उहाँहरूले फिल्म हेरिसकेपछि चाहिँ आफ्नो दिमागमा थुप्रै क्वेसनहरू चाहिँ लिएर निस्किनुहुन्छ।
हजुर। अब एक हिसाबले अब जुन दिन तपाईँहरूले प्रिमियर गर्नुभयो त्यो दिन नै बिहानको न्युजमा चाहिँ सेन्सर बोर्डले पास गरेन यो चलचित्रलाई भन्ने कुराहरू सुनिएको थियो होइन। तथापि पनि अब भरेसम्म तपाईँहरूले के गरेर एग्रिमेन्ट गरेर कुराहरू मिलाएर अब त्यो चाहिँ तपाईँहरूले त्यो सेन्सर लागेको चाहिँ सबै जति पनि त्यो ठाउँ चाहिँ ब्ल्याङ्क राख्ने खालको कुरा गरे, त्यो अनुसार जाने कुरा गर्नुभएको थियो। र यो विशेष चाहिँ हाम्रो प्रधानमन्त्री ज्यूको भाषण सानो छोटो राखिएको छ, त्यसकै कारण हो नि होइन?
पहिले चाहिँ त्यो कारण थियो होइन, उहाँहरूले त्यो हटाउनुपर्छ भन्नुभयो होइन। तर पछि फेरि दोस्रो दिन चाहिँ जाँदाखेरि चाहिँ त्यति मात्र होइन कि धेरै कुराहरू चाहिँ उहाँहरूले काट्नु लाउनु भयो। जस्तो गोरो कालो भन्न नपाइने अरे होइन, हामीले वर्णको कुरा गर्न नपाइने अरे, हाम्रो जातको कुरा गर्न नपाइने अरे होइन। अनि हुन्छ नि एकदमै के भन्छ एकदमै सानसानो कुराहरूलाई चाहिँ उहाँहरूले काट्न लाउनु भयो। जस्तो हिन्दी ल्याङ्ग्वेज बोलिएको छ कुनै ठाउँमा होइन, जुन कुरा चाहिँ हाम्रो एक्टर निकिता चण्डक, उसको त आफ्नो के भन्छ उसको मातृभाषा नै हो हिन्दी ल्याङ्ग्वेज होइन। र जहाँसम्म लाग्छ हिन्दी ल्याङ्ग्वेज हाम्रो उसमा के भन्छ सर्टिफाई नै हो हिन्दी ल्याङ्ग्वेज हाम्रो देशमा होइन। त्यो ल्याङ्ग्वेज बोल्दाखेरि पनि तल चाहिँ नेपालीमा चाहिँ सबटाइटल गर्नु लगाइयो होइन। अनि त्यस्तो सानसानो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै होइन बन्देज गर्नुभयो क्या, काट्न लाउनु भयो होइन। तर अर्को कुराले हेर्नुहोस् न, अब हाम्रो नेपालमा कति धेरै हिन्दी मुभीहरू लाग्छ नि त, खै त हिन्दी मुभीलाई तल सबटाइटल गर्नु लगाएको नेपालीमा होइन। यहाँ चाहिँ जसको स्वर उसको के भन्छ जसको शक्ति उसको भक्ति जस्तो खालको देखिन्छ क्या होइन।
जसको शक्ति उसको भक्ति।
अब अरू पनि थुप्रै कति कुराहरू छन् होइन, मुभिज छन्, अरू गीतहरू छन् होइन। त्यो सुन्दाखेरि त हाम्रो मुभीको तुलनामा त धेरै धेरै हुन्छ नि अड खालको शब्दहरू होइन, न अलिकति सोसाइटीमा अप्ठ्यारो लाग्ने शब्दहरू नै छ होइन, र पनि चलि नै रहेछ है।
चलिराखेको छ होइन। त्यही त, तनाव चाहिँ कतिको छ तपाईँलाई अहिले, कतिको तनाव भइरहेछ तपाईँहरू टिमलाई नै बनाउन?
तनाव त एकदमै नै छ। हेर्नुहोस् न, जति सुट गर्नलाई सजिलो थियो होइन, यो रिलिज गर्न एकदमै गाह्रो हुँदो रहेछ है। अनि एकदमै धेरै यो भित्रको जन्जाल चाहिँ एकदमै त्यो हुन्छ नि दोरी गाँठो परेको जस्तो हुँदो रहेछ कि।
हजुर, त्यही त, तनाव त भइहाल्छ। अब जस्तो सेन्सर बोर्डले चाहिँ अब हामीले सुनिराखेको कति धेरै चाहिँ दुःख दिइराखेको छ भन्ने कुराहरू होइन, यहाँ तपाईँको चलचित्र मात्र होइन, भन्दा अगाडिको चलचित्रहरूमा पनि त्यस्तै दुःख पाइरहेको थियो। कतिपल्ट प्रिमियरमा चाहिँ सेन्सर लागेको कारणले गर्दाखेरि प्रिमियर नै टाइममा नभएको त्यस्तो क्षणहरू पनि छन् होइन। तर सेन्सर बोर्डले किन, कारण के रहेछ यति धेरै सेन्सर लगाउनु पर्ने? जस्तो तपाईँले भनेको अनावश्यक कुराहरू भयो होइन, अब न्यू चाहिँ प्रधानमन्त्रीज्यूको भाषणको कुरा भयो होइन, र प्रधानमन्त्रीको त भाषण राख्नु कतिको आवश्यक थियो चलचित्रमा?
एकदमै आवश्यकता थियो होइन, किनभने यो त 8-9 वर्ष अगाडिको
10 वर्ष कति भइसक्यो होला नि।
बढी नै भइसक्यो होइन। अनि सार्वजनिक भिडियो नै भनौँ न, उहाँले बोल्नुभएको अहिले त छ्याप छ्याप त्यो हरेक उसमा छ होइन, हरेक युट्युबमा पाइन्छ होइन, अनलाइन खबरको न्युजमा आएको जुन यो भिडियो हो होइन, त्यसलाई चाहिँ हामीले फिल्ममा राखेका छौँ। जस एकदमै थोरै 1-2 मिनट मात्रै, ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, 1-2 मिनट मात्रै छ होला होइन। अनि त्यो चाहिँ उहाँको त्यो के भन्छ लाइन चाहिँ हाम्रो उसमा चाहिँ सान्दर्भिक नै थियो क्या होइन, त्यो भएर चाहिँ हामीले राख्यौँ। तर हामीले त्यो शब्दले चाहिँ नेगेटिभ वेमा भन्दाखेरि पनि त्यो शब्दले चाहिँ एकदमै हुन्छ नि उहाँलाई भन्नाले कस्तो खालको पनि कुरा सुनियो भने यो चाहिँ के भन्छ ठ्याक्कै शब्द बिर्से जस्तो दङ्गा फैलाउने टाइपको कुराहरू गराउनु भयो तपाईँहरूले यो एक्ज्याक्टली त्यो चाहिँ शब्द मैले गाह्रो भयो भन्ने त्यो गर्नको लागि चाहिँ राखिएको भनेर उहाँहरूले आरोप लाउनु भयो होइन।
सामाजिक सद्भाव भड्काउने टाइप अफ होला सायद।
तर थाहा छैन, त्यस्तो त हामीले सोचेर राखेको चाहिँ होइन।
हजुर, जस्तो यो स्क्रिप्ट रेडी गर्दाखेरि चाहिँ चलचित्र विकास बोर्डले हेर्छ कि हेर्दैन?
हेर्छ
हेर्छ। यो पनि हेराइएको हो?
हो नि, स्क्रिप्ट पास गर्नै पर्ने हुन्छ उहाँहरूलाई।
भनेपछि स्क्रिप्ट पास भयो।
चलचित्र विकास बोर्ड नै अहिले स्क्रिप्ट पास स्क्रिप्ट ऊ त गर्नुहुन्न होला, तर हामीले सुटमा जानुभन्दा अगाडि सेन्सर चाहिँ गरेको थियो होइन। कसलाई पुलिसद्वारा, पुलिसहरू समक्ष हो कि ठ्याक्कै मैले बिर्सेँ त्यो प्रोसेस होइन, आजभन्दा 1.5 वर्ष अगाडि नै को कुरा हो। जे होस् हामीले पास चाहिँ गराएको हो स्क्रिप्ट होइन।
सायद चलचित्र विकास बोर्ड नै होला जिम्मेवारी, त्यो हिसाबले पनि चाहिँ मैले भन्न खोजेको।
होइन, हाम्रो स्क्रिप्ट सेन्सर त पहिला थियो होइन, बिचमा चाहिँ हटाउनु भएको थियो होइन।
ए हजुर, ए हजुर।
अनि हाम्रो पालामा के पो गरिएको थियो मैले टोटल्ली बिर्सेँ त्यतिखेर। हाम्रो सबै काम चाहिँ होइन एकजनालाई जिम्मा लगाएको हुन्छ, मैले त्यो बिर्सेँ।
अब चलचित्रमा जस्तो कति धेरै चाहिँ सिनहरू चाहिँ काट्नु भएको रहेछ, ब्ल्याङ्क छ त्यहाँनिर होइन, कतिपय शब्दहरू म्युट गरिएको छ होइन। अब यस्तो चलचित्रको मुख्य मेन मर्म त मऱ्यो होला नि त, अब कसरी लिने कि अब यसलाई दर्शकहरूले कसरी हेरिदिनुहुन्छ?
मर्म चाहिँ मऱ्यो होइन, अब हामीसँग के गर्ने अप्सनै छैन त्यसको होइन। तर जहाँसम्म लाग्छ जसरी हामीले त्यसलाई नकाटिकन ब्ल्याङ्क छोडेर अनि म्युट गरेको कारण चाहिँ यहाँ चाहिँ सेन्सर भएछ है भनेर चाहिँ उहाँहरूले बुझ्नुहुन्छ। र चाहिँ ट्रेलरमा त धेरै कुराहरू छ होइन, उहाँहरूले एकचोटि फेरि ट्रेलर हेर्नुभयो भने पनि उहाँहरूले के छुट्याएँ भनेर पनि बुझ्नुहुन्छ, उहाँहरूले हेर्नु सक्नुहुन्छ।
त्यही त गाह्रो भयो नि है। अब दर्शकहरू पनि चलचित्र हलसम्म जानुहुन्छ, बिचबिचमा ब्ल्याङ्क छ होइन, शब्दहरू म्युट गरिएको छ, त्यो हेर्न पनि सजिलो त छैन फेरि।
तर उहाँहरूले हेर्नुपर्छ यो होइन, हाम्रो कलालाई कसरी मारिँदैछ होइन, हाम्रो जुन एउटा आवाज हो, हाम्रो जुन आवाज उठाउने ठाउँ थियो यो ठाउँ माध्यम हो यो होइन, त्यसलाई चाहिँ रोक लगाउनु भनेको चाहिँ कहाँसम्म चाहिँ ज्यादती हो होइन, उहाँहरूले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब तपाईँ पनि तराईवासी नै हुनुहुँदो रहेछ होइन, म मोरङ भनेपछि पछाडि अब एक हिसाबले मधेसीहरूले चाहिँ मधेसी समुदायले पाएको पीडा पनि त्यहाँ देखाइएको छ।
हजुर।
तपाईँले कतिको फिल गर्नुभएको छ रियलमा कस्तो छ हाम्रो देशको अवस्था अथवा पहाडीले मधेसी समुदायले हेर्ने दृष्टिकोण होइन, र तपाईँसँग पनि केही त्यस्ता अनुभवहरू त होला नि तपाईँले आफै फिल गर्नुभएको, देख्नुभएको?
यो कथा चाहिँ वास्तवमा भन्यो भने हामी दिपक र मेरो म्यारिजमा पनि इन्सपायर भएको हो होइन, यसमा नै हामीले चाहिँ इन्सपायर भएर लेखेका हौँ होइन।
ए हजुर,
अनि हामी अब दुईवटा समुदायको तपाईँलाई थाहा छँदैछ होइन, ऊ मधेसी समुदायको, म पहाडी समुदायको भएँ होइन।
हो हो हजुर,
यो चाहिँ कस्तो भने मैले बिहे गर्नु दिपकसँग बिहे गर्नुभन्दा अगाडिको मेरो सोचाइ र मेरो जुन ज्ञान थियो नि होइन मधेसप्रतिको, आफ्टर म्यारिज चाहिँ होइन मैले चाहिँ टोटल्ली डिफ्रेन्ट पाएँ होइन। जब मैले उसँग टाइम बिताएँ, उसको सोसाइटीमा पस्ने मौका पाएँ र जान्ने बुझ्ने मौका पाएँ जुन मधेसको विषयमा होइन। जे होस् हामीले चाहिँ धेरै कुरा, मैले चाहिँ धेरै कुरा जानेको रहेन रहेछु, म चाहिँ जे होस् एक किसिमले ब्लाइन्ड नै रहेछु जस्तो लाग्यो होइन। अनि त्यो पनि एक्सपिरियन्स हो। र हामी दुईजना सँगसँगै हिँड्दाखेरि धेरै कुराहरू चाहिँ हुन्थ्यो क्या होइन, भन्नाले सोसाइटीमा भनौँ न होइन, बाटोमा हिँड्दाखेरि उसलाई हेरिने, उसलाई भनिने शब्दहरू सँगसँगै सरी उस्तो त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यो कुराहरू पनि हामीले राखेका छौँ होइन। जस्तै उदाहरणको रूपमा भन्नुपर्दाखेरि चाहिँ एक दिन हामी बेलुकाखेरिको टाइम थियो, दिपक र म चाहिँ कतैबाट आउँदै थियौँ होइन, दिपक बाइकमा थिएँ, मैले ड्राइभ गरिरहेको थिएँ, दिपकले चाहिँ ब्यागमा ल्यापटप बोकिरहेको थियो होइन। अनि ट्राफिक पुलिसहरूले रोक्नुभयो हामीलाई, रोकेर उहाँ दिपकको ब्याग चाहिँ खानतलासी गऱ्यो क्या होइन। खानतलासी गर्दाखेरि चाहिँ उसँग ल्यापटप थियो होइन, दुईवटा ल्यापटप थियो होइन, एउटा चाहिँ कामको, एउटा चाहिँ उसको आफ्नै थियो। अनि यो ल्यापटप कसको हो? मेरै हो भन्दाखेरि यसको बिल देखाऊ भन्ने होइन। यदि त्यहाँ त्यो ठाउँमा चाहिँ दिपकमा अरू नै भएको भएदेखि सायद त्यो गर्ने थिएन होला र मैले फाइट गर्नु पऱ्यो होइन। उसको बिबिसीको कार्ड हुँदा हुँदै पनि उसलाई चाहिँ विश्वास गरिएन क्या।
कुन ठाउँको घटना हो यो चाहिँ?
ए काठमाडौँमै हो यो, यो ल्यापटपको बिल लिएर आएको छ।
काठमाडौँमै?
त्यतिखेर राति हुँदो कहाँबाट बिल ल्याउँछ उसले होइन, र बिल कसैले बोकेर हिँड्छ?
त्यो के नेसेसरी थियो र त्यो चेक गर्नु फेरि त्यतिखेर?
त्यही त। अनि यस्तो इभेन्टहरू थुप्रै ठाउँमा होइन, अब जस्तै हामी ट्राभल गरिरहँदाखेरि चिया माग्नु जाँदाखेरि नहेरिकन छैन भनिदिने होइन। अनि हामी मेरो बाबा हामी अनि उसको फ्यामिली एउटा पसलमा चाहिँ चाउमिन मोमो पसलमा चाहिँ गएर मेरो बाबाले चाहिँ चाउमिन खाने भन्नुभयो र गएको थियौँ। तर अगाडि दिपक र उसको बहिनीहरू थियो, ए यहाँ पुरी तरकारी पाउँदैन भनेर चाहिँ ऊ त्यो पारीको दोकानमा पुरी तरकारी पाउँछ भनेर भन्थे होइन, भने मै छु त्यहाँ साँच्ची होइन, होइन होइन हामी चाउमिन खाने हो भनेपछि ए आउनुहोस् भने होइन। तपाईँ आफै सोच्नुहोस् न कस्तो हुन्छ होला यो होइन।
भनेपछि विवाहको प्रसङ्गमा पनि तपाईँहरूको विवाहमा पनि के फ्यामिलीबाट पनि त्यस्तो केही थियो अप्ठ्यारो?
फ्यामिलीबाट त थिएन होइन, थिएन फ्यामिलीबाट।
थिएन।
तर पनि म चाहिँ के भन्छ, अझै पनि मेरो माइती घरतिर जाँदाखेरि के भन्छ, ग्रुपमा बसेको छौँ भने कुराकानी हुँदाखेरि त्यस्तो शब्दहरू टन्नै निस्किन्छ क्या। अनि कहिलेकाहीँ त उहाँहरूले रियलाइज गर्नुहुन्छ कि ए दिपक पनि त्यहीँ छ है भनेर। तर कहिलेकाहीँ त रियलाइजै हुँदैन क्या उहाँहरूलाई मैले के बोल्दैछु भनेर, ए यो धोतीहरू, ए मधेसीहरू भन्ने खालको शब्दहरू निस्किरहेको छ क्या ग्रुपमा होइन।
अँ, अँ, अँ।
अब मैले मेरो फ्यामिलीहरूलाई चाहिँ कति त्यस्तो होइन यस्तो हो भनेर चाहिँ सम्झाउँछु होइन। अनि कहिलेकाहीँ डिबेट पनि हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ मान्नुहुन्छ, तर बोलीचालीको भाषामा आइ नै हाल्छ क्या। इभन अब हामीले सुट गर्ने क्रममा कास्ट गर्दा क्रुहरू लिने बेलामा पनि ए तपाईँ चाहिँ नेपालमा कहिलेदेखि बस्नु थाल्नु भएको त भनेपछि ए म चाहिँ इन्डियन, कहिले हो नेपालमा बस्नु थाल्नु भएको त।
ए। अँ।
अब इभन अमेरिकामा पनि कहिलेकाहीँ यस्तै फङ्सनहरूमा जाँदाखेरि ए तपाईँको त नेपाली कस्तो राम्रो रहेछ, तपाईँ चाहिँ वारीको कि पारीको भनेर क्वेसन गर्ने होइन। अनि त्योहरू होइन, अब त्यो मात्रै छैन हाम्रो मुभीमा, त्यो मधेसको यो हाम्रो हेपाइको मात्रै छैन होइन।
अरू पनि छ। अँ, अँ, धेरै कुरा समेटिएको छ।
हामीले चाहिँ यो चाहिँ थोरै एक दुईवटा एक्सपिरियन्सको कुरा, यो चाहिँ मैले गरेको, मैले भोगेको मेरो अनुभवबाट चाहिँ देखाइएको छ होइन। र हामीले चाहिँ यसलाई चाहिँ बाजो लाउनु भन्दाखेरि पनि हाम्रो यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ एउटा ब्रिजको रूपमा राख्ने प्रयास गरेका छौँ होइन। अनि हामी बिचको मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ तोड्ने प्रयास गरेका छौँ होइन। किन चाहिँ यस्तो भइरहेछ त होइन, तपाईँ आफै सोच्नुहोस् न। हामीलाई त कहिले पढाएको थिएन नि त, हाम्रो स्कुलको किताबमा त थिएन यो सबै कुराहरू होइन। अनि भर्खर आएर हामीले अब सिक्दैछौँ होइन धेरै कुराहरू। जति पनि यो कुरो मैले जे जे भने अगाडि यो कुराहरू चाहिँ यो सबै मिसअन्डरस्ट्यान्डिङ हो, हामीले नजानेर भनेको हो जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले भन्थेँ पहिला होइन, मैले नै भन्थेँ होइन, अझै पनि कहिलेकाहीँ फुत्त निस्किहाल्छ मुखबाट होइन, ए भैया भन्ने आइहाल्छ होइन। अनि हामीले चाहिँ यो जसरी हुर्क्यौँ हामी होइन, त्यो हुर्काइको पनि फरक हो जस्तो लाग्छ। तर अहिले चाहिँ अब कन्सियस भइराखेका छौँ हामी होइन, धेरै मान्छेहरू कन्सियस पनि हुनुहुन्छ होइन। अनि जहाँसम्म लाग्छ यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो, यसलाई चाहिँ हामीले ब्रिजको रूपमा काम गर्ने गरी यो मुभीले चाहिँ राजागञ्जले चाहिँ ब्रिजको रूपमा काम गर्ने प्रयास गरेका छौँ हामीले।
भैया भन्नु त्यो आपत्तिजनक शब्द हो र?
अनि भैया भनेको दाइ हो होइन, तर हामीले चाहिँ कस्तो हुन्छ भने भैया भन्दाखेरि चाहिँ त्यो एक किसिमको के भन्छ हेपेर बोलेको अथवा उनीहरूले चाहिँ कस्तो भने आफूलाई चाहिँ कसरी भने हामीले भैया भैया भनेर भन्नु र ए भैया भन्नुमा फरक पर्छ नि त, उसको टोनमा फरक पर्छ नि त होइन। तर सबै कालो मान्छे भैया भनेर त भए हुँदैन नि त, हामीले सबै कालो मान्छेलाई देख्ने बित्तिकै भैया भन्छौँ नि त। तर त्यही ठाउँमा चाहिँ हामी पहाडीहरू चाहिँ सब्जी बेच्दै आउँदै हुनुहुन्छ, केही बेच्दै हुनुहुन्छ भने ए भैया भन्दैनौँ नि त, दाइ भनेर बोलाइन्छ, ए सब्जी दाइ कति हो यो सब्जीको भन्छौँ नि त। तर त्यही ठाउँमा चाहिँ कुनै कालो मान्छे छ भने ए भैया यो सब्जी कति हो भन्छौँ होइन।
उसको त्यो उसले कसरी बोलिरहेछ भनेर उसको त्यो लवजले पनि निर्धारण गर्छ उसले के गर्न खोजिरहेको छ भन्ने कुरा होइन।
एक्ज्याक्टली, हामी चाहिँ हाम्रो शब्द चाहिँ कसरी निस्किरहेछ भन्नेमा पनि भर पर्छ।
कस्तो अब तपाईँले अब आफै दाई पनि होइन, त्यही समुदायबाट नै बिलङ गर्नुहुन्छ र अब तपाईँले सङ्गत पनि गर्नुभयो, त्यो समुदायले बुझ्नु पनि भएको छ होला होइन। जस्तो उहाँहरूले चाहिँ पहाडीप्रति कस्तो सोच्नुहुन्छ जस्तो लाग्छ, अथवा त्यो प्रतिशोधको भावना चाहिँ हुँदो रहेछ कि हुँदो रहेनछ, तपाईँलाई के लाग्छ?
दिपक चाहिँ अब के अरे सप्तरीमा जन्मेर गाईघाटमा हुर्केको हो होइन। अनि ऊ चाहिँ अब टोटली पहाडी कम्युनिटीमा हुर्केको हो होइन। त्यही भएर नै आज हामी दुईजनाको एउटा म्यारेज सम्भव भएको हो होइन। उसको हेर्ने तरिका र उसको बोल्ने तरिका, हामीलाई गर्ने व्यवहार सबै उसको डिफ्रेन्स छ होइन। तर डेफिनेटली अब मधेसको भित्र जाँदाखेरि होइन, उनीहरूले पनि अब उनीहरूलाई जसरी व्यवहार पाएको छ उनीहरूले होइन, त्यसरी नै उनीहरूले पनि थोरै त गरि नै हाल्छ। किनकि अहिले नै हाम्रै पहाडे पहाडे बिचमा पनि के भन्छ अर्को समुदायमा गयो भने यो चाहिँ यस्तो जातै भनिन्छ होइन, के भन्छ अलिकति माथिल्लो जात भनिन्छ जसलाई हाम्रो यो पहाडी समाजमा पनि दलित कम्युनिटीको छ भनेदेखि यिनीहरूले दलितहरू भनेर भनिहाल्छन् होइन।
भनिन्छ भनिन्छ।
त्यो त बिचमा छ हाम्रो यो 100 कतिवटा ल्याङ्ग्वेज छ हाम्रो होइन, त्यस्तै हाम्रो जात पनि कास्ट पनि यति धेरै छ होइन। हामी बिचमै हुन्छ नि पहाडी समुदायमै को जातभित्र पनि खटपट्टि छ भनेदेखि त अब मधेसलाई त झन् साह्रो टोटल्ली डिफ्रेन्ट रूपमा हेरिन्थ्यो पहिला होइन। होइन अहिले पनि अब देख्ने बित्तिकै होइन शब्द नै अर्कै लगाइहालिन्छ भनेपछि चाहिँ त्यो त अलिकति त हुन्छ नै होइन। तर मैले जति सङ्गत गरेँ मधेस गएँ होइन, त्यस्तो धेरै मलाई तुरुन्तै मेरो अगाडि चाहिँ त्यसरी भनेको चाहिँ मैले पाएको छुइनँ।
जस त्यो चाहिँ पहिलाको तुलनामा कम्पेयर गर्दा चाहिँ अलिकति कम भएको जस्तो कि अथवा त्यो छ स्टिल त्यस्तै हो भन्ने के लाग्छ तपाईँलाई?
छैन अहिले त्यसरी, त्यस्तो छैन।
त्यस्तो छैन अहिले चाहिँ।
जुन एउटा जुन 2015देखि 15को र त्यो बिचको जुन आन्दोलन भयो नि होइन, त्यतिखेर चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, हामी पहाडी र मधेसको बिचको होइन। तर अनि अहिले त्यति धेरै त्यति बेलाको जस्तो लाग्दैन मलाई, त्यसरी लिन्छ जस्तो लाग्दैन होइन। अनि मधेस बिचकै त्यो चाहिँ छ, त्यति धेरै छ जस्तो लाग्दैन। तर सरी, तर हाम्रो यो थाहा छैन के हो मानसिकता अलिकति होइन, कालो देख्ने बित्तिकै इन्डियन भनेर सोचिहाल्ने चाहिँ त्यो चाहिँ अनि
त्यो चाहिँ छ
त्यो चाहिँ छ जस्तो लाग्छ अझै पनि होइन।
सोच है। यसो सोचहरू समय सँगसँगै सबै परिवर्तन हुँदै अब हरेक कुरा होइन समय सँगसँगै परिवर्तन हुँदै जान्छ। यस्ता विभेदहरू यस्ता सोचहरू पनि समय सँगसँगै हराउँदै जान्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हराउँदै जान्छ किनभने यो जुन पहिलाको तुलनामा होइन, हाम्रो आमाहरूको जेनेरेसनको तुलनामा चाहिँ अहिले आएर त धेरै कम भएको छ नि। त्यतिखेर कहाँ हुन्थ्यो र होइन, जसरी अन्तर्जाति बिहा गर्दा नै देश कटाइदिने गरिन्थ्यो होइन, गाउँै कटाइदिने गरिन्थ्यो भने अहिले त खुलेआम हामीले अन्तर्जातीय बिहा गरेका छौँ होइन, गर्न पाएका छौँ है। अनि अब धेरै नै सोचमा परिवर्तन आएको छ होइन। यदि पहिलाको जमानामा हुन्थ्यो भने अब हामी दिपक र मेरो म्यारेज पनि सम्भव हुँदैन थियो होला होइन। अनि अब हामीभन्दा पनि अझ अर्को जेनेरेसनमा त झन् बढी नै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
मलाई विश्वास छ एकदमै।
हजुर, जस्तो अब यहाँ चाहिँ प्रधानमन्त्री भन्ने शब्द पनि हटाइयो होइन?
यो चाहिँ हाम्रो सोच होइन, त्यो ठाउँमा जो हुनुहुन्छ उहाँहरू अझै पनि पुरानै सोचको हुनुहुन्छ होइन। अनि अबको नयाँ जेनेरेसनहरू चाहिँ त्यो ठाउँमा पुग्यो भने सायद यो अवस्था आउँदैन होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यही त, अब प्रधानमन्त्री भन्ने शब्द पनि राख्न नपाइने भनेपछि तपाईँलाई लाग्दैन हामी त अब एउटा लोकतन्त्र देशमा छौँ होइन, लोकतन्त्र विधिमा छौँ भन्ने हाम्रो त्यो हो, तर त्यो व्यवहारमा त्यो हुँदो रहेछ? तपाईँलाई के फिल भयो यतिखेर तपाईँको चलचित्रको अब त्यो धेरै सेन्सर गर्नु पर्यो, प्रधानमन्त्री शब्द पनि राख्न पाइएन भनेपछि लोकतन्त्रको फिल गर्नुहुन्छ तपाईँ?
त्यो त टोटल्ली फिल भएन यसपालि चाहिँ होइन। यसपालि त एकदमै नजिकैबाट फिल गरियो होइन, त्यो त छैन नै यहाँनिर है। अघि पनि हामीले जुन भन्यो नि त्यो ठाउँमा बस्ने मान्छेहरू चाहिँ पुरानो सोचको हुनुहुन्छ होला। सँगसँगै अर्को चाहिँ के पनि लाग्छ भने चाकरीबाज पनि हो जस्तो लाग्छ क्या, कसलाई खुसी बनाउनुलाई चाहिँ त्यो गरिरह होला जस्तो पनि लाग्छ क्या होइन। जो ठुलो पदमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुसी बनाउनुको लागि पनि यो सबै गरिरह हो कि जस्तो क्या, आफ्नो ठाउँ एरिया बनाउनुको लागि होइन। गणतन्त्रको के भन्छ त्यो चाहिँ फिल चाहिँ होइन हराएर गयो कि होइन, के भन्छ सरी तपाईँले सोध्नु भएको थियो नि क्वेसन भर्खरै।
हजुर, त्यही त, हामी त फिल है कहिलेकाहीँ त त्यो राणा शासनै हो कि जस्तो हुने होइन। तपाईँलाई भनिदिउँ, अब केही पत्रकार मित्रहरूले प्रधानमन्त्रीज्यूलाई क्वेसन गर्नुभएको थियो होइन, तपाईँको शैली हिटलर शैली भयो भनेर भन्छन् भन्दाखेरि अब उहाँहरूको चाहिँ प्रेस कार्ड नै कति 1-2 महिनाको लागि निलम्बनमा राखिदिए होइन। क्वेसन त गर्न पाउँछ नि, तर पत्रकारलाई पनि त्यो खालको चाहिँ व्यवहार गरिएको छ भने त अब साँच्चीकै राणा शासन पनि हो, राणा शासन जस्तै भन्न थालेको छन् कि मान्छेहरूले आजभोलि।
हो हो, बाहिरतिर पनि होइन कति ठाउँमा त्यो यस्तै खालको कुराहरू हुँदाखेरि चाहिँ अब त्यही फेरि हिटलर शासन ब्याक हुन लागेको जस्तो कि त्यही नै त्यस्तै नियम नै यहाँ पनि हाम्रो नेपालमा पनि हुन्छ नि लागू गरिरहेको छ क्या।
गाह्रो छ नेपालमा है, चलचित्र बनाउँछु भन्दा पनि गाह्रो होइन। अब तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, डेडिकेट भएर लागिरहनु भएको छ। जस्तै सेन्सर बोर्डलाई पनि त्यो बाध्यता चाहिँ होला होइन, अब माथिबाट आदेश सुन्नु पऱ्यो नि त होइन।
खै उहाँहरूलाई नै थाहा छ त्यो, उहाँहरूलाई बाद।
कहिले निष्पक्ष होला त सेन्सर बोर्डहरू? अब अहिले हेरेको भने त एकतर्फी मात्रै देखिरहेको छ होइन। के गर्नु पर्यो त अब सेन्सर बोर्डहरूले कस्तो खालको नीति नियमबाट चल्नु पर्यो होइन, के गर्दा निष्पक्ष हुने रहेछ सेन्सर बोर्ड अब?
यसमा चाहिँ थुप्रै हिजो पनि हामीले प्रेस मिट राखेका थियौँ होइन, अनि त्यसमा पनि धेरै कुराहरू आएको छ होइन। हामीले छलफल गर्दैछौँ के गर्ने भनेर। सायद यो यतिकै चाहिँ टुङ्गिँदैन होला, जे होस् हामी अगाडि बढ्छौँ यसको लागि चाहिँ होइन। हिजो सबैजना भेला भएर चाहिँ प्रेस मिट राखेर छलफल पनि गऱ्यौँ होइन, के गर्ने भनेर चाहिँ होइन। त्यसको जे होस् यसको केही टुङ्गो चाहिँ लाग्छ। दाईहरू हुनुहुन्छ, उहाँहरूले सुरु गर्नुभएछ, केही टुङ्गो चाहिँ लाग्छ।
अब आवाज उठाउनु पर्यो नि त होइन, नत्र चाहिँ बारम्बार यस्तो खालको घटनाहरू चाहिँ हामीले सुनिराखेको छौँ है।
हो
ल त्यसलाई पनि सेन्सर लाग्यो अरे, त्यसलाई पनि लाग्यो अरे, समस्या कति धेरै क्या, फेरि त्यत्रो ठुलो बिग इस्यु पनि नहुने क्या फेरि साँच्ची नै भन्दाखेरि किन सेन्सर लाग्यो भन्दा त्यस्तो ठुलो कारण पनि देखाइएको हुँदैन, तथापि पनि दुःख दिने चलन चाहिँ बढिरहेको छ सेन्सर बोर्डले पनि होइन।
हो, हामी सबैजना एकजुट भएनौँ भनेदेखि यो चाहिँ अगाडि पछाडि सबैलाई नै पर्ने कुरा हो होइन, सबैलाई नै पर्छ। हुँदा हुँदा अब के पनि लाग्छ भनेदेखि फिल्मलाई मात्रै होइन अरू कुरालाई पनि सेन्सर लाउन थालिन्छ होला क्या, यदि हामी चुप लागेर बस्यौँ भने होइन। कवितादेखि लिएर गीतदेखि लिएर सबै कुरालाई चाहिँ सेन्सर लगाउन थालिन्छ होला कि।
जस्तै अब यो अलिकति कमर्सियल मुभी, अब आर्ट मुभीले पनि अब विश्वभरमा हेर्ने हो भने होइन, एक किसिमको अब क्रिटिक्सहरूबाट पनि प्रशंसा बटुलेको नै सुनिन्छ। अलिक कस्तो छ तपाईँलाई के लाग्छ, आर्ट मुभीहरू कमर्सियल मुभीहरू जस्तो त हुँदैन नि ठ्याक्कै होइन, दर्शकले रुचाइहाल्ने खालको हुँदैन कि, अथवा के लाग्छ आर्ट मुभी र यो कमर्सियल मुभीको फरक चाहिँ के हो तपाईँ छुट्याउनुहुन्छ?
हाम्रो नेपालमा चाहिँ आर्ट मुभी र कमर्सियल भनेर चाहिँ छुट्याइन्छ होइन, तर एउटा फिल्म मेकरले चाहिँ फिल्म बनाउँदाखेरि कमर्सियल, यहाँ चाहिँ कमर्सियल भन्ने बित्तिकै चाहिँ बक्स अफिस हिट गरेको हुनुपर्छ होइन। अनि एउटा फिल्म मेकरको चाहिँ चाहना के हुन्छ भने अफकोर्स पैसा पनि कमाओस् भन्ने त हुन्छ नि त होइन, र धेरै दर्शकले हेरिदियोस् भन्ने त हुन्छ नि होइन। जति धेरै दर्शकले हेर्नुभयो त्यति नै हाम्रो बक्स अफिस जाने हो होइन, अनि कमर्सियल बनोस् भन्ने त हुन्छ होइन। तर हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि चाहिँ के लाग्छ भने हामी कसरी हुर्क्यौँ त होइन, हामी चाहिँ बलिउड मुभी हेरेर हुर्क्यौँ होइन। अनि हामीलाई हाम्रो हुर्काइले पनि गर्छ कि हाम्रो मुभीहरू चाहिँ कस्तो मुभी हेर्ने कस्तो मुभी नहेर्ने भनेर होइन, र हाम्रो समाजमा कस्तो चल्छ कस्तो चल्दैन भनेर होइन। अहिले आएर मात्रै बल्ल अलिक हाम्रो एक्सपोजर बढिरहेको छ फिल्म लाइनमा होइन। पहिला त के थियो र, हामीले त्यही पाइरेटेड सिडी हेरेर नै हेरिन्थ्यो होइन। तर अहिले आएर त कति धेरै माध्यमहरू छ फिल्म हेर्ने होइन, अनि नयाँ नयाँ फिल्महरू आउँछ, जस्तो देश विदेशको फिल्महरू हेरिन्छ होइन, विभिन्न किसिमको फिल्महरू चाहिँ हेर्न पाइन्छ आजकल होइन। त्यो कारणले पनि अलिक एक्सपोजर बढिरहेको छ पहिलाको भन्दा होइन। र त्यो एक्सपोजरको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो जुन हामीले आर्ट मुभी भनिन्छ, यो आर्ट मुभीको दर्शकहरू बढिरहनु भएछ, उहाँहरूले पनि मन पराउनु थाल्नु भएछ होइन। जस्तो अब अहिले हाम्रो एक्सपिरियन्समा पनि होइन, कति धेरै मान्छे I mean दर्शकहरू हुनुहुन्छ, जस बढिरहनु भएको छ क्या पहिलाभन्दा होइन। तर एउटा कुरा चाहिँ के भने फेरि अब हलसम्म आउनको लागि चाहिँ खै किन अलिकति गाह्रो जस्तो पनि देखिन्छ होइन। तर मन जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ फेरि एकदमै मन पराइरहनु भएछ होइन। तर अफकोर्स अलि हिजो पनि एक ठाउँमा कुरा गर्दै थिएँ मैले होइन, तर पहिलाचोटि झट्ट हेर्दाखेरि चाहिँ मान्छेलाई के लाग्छ भने
हजुर।
झट्ट हेर्दाखेरि मान्छेको आँखा चाहिँ अलिकति कलरफुल चमकदारमै नै जान्छ नि त होइन।
जान्छ त्यो चाहिँ मान्छे नेचर पनि होला नि होइन।
हो, सपिङ गर्न जाँदाखेरि पनि अब अलिकति राम्रो कलरफुल लुगाहरू छ भनेदेखि हाम्रो आँखा ठ्याक्कै गइहाल्छ नि त होइन। अनि अलिकति सादा छ भनेदेखि सायद हामी त्यस्तोलाई चाहिँ बाइपास गर्छौँ होइन। मुभी पनि त्यस्तै हो, अलिकति गीत अलिक तडक भडक त्यो छ भनेदेखि चाहिँ मान्छेहरूलाई एकछिन भए पनि इन्टरटेनमेन्ट अलिक रमाउने होइन, अलिकति खुसी हुने भएको भएर चाहिँ सायद उहाँहरूलाई अलिकति बढी त्योतर्फ चाहिँ आकर्षित हुनुभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो आर्ट मुभीतिर नै तपाईँहरूको लगाव देख्यो, जस्तो दिपक दाईको तपाईँको होइन, अब सेतो सूर्यको नै कुरा गरौँ होइन, तर किन तपाईँहरूको लगाव चाहिँ किन यस्तोतिर अब आर्ट मुभीतिर बनाउन?
हरेक मान्छेको आफ्नै क्षमता हुन्छ होइन, आफ्नै ट्यालेन्ट हुन्छ होइन। अनि सायद दिपक र मैले चाहिँ त्यो जुन किसिमको रमाइलो मुभीहरू, सपोज इक्जाम्पल लुट, छक्का पन्जा हामी बनाउन सक्दैनौँ होला होइन, हाम्रो त्यति त्योतर्फको ट्यालेन्ट छैन होला जस्तो लाग्छ होइन। किनकि अहिले हामीले त्यसरी त्यो लुट बनाउन खोज्यौँ भने त्यो चाहिँ झुट हुन जान्छ होला कि होइन। त्यो चाहिँ के लाग्छ भने आफ्नो ट्यालेन्ट हो त्यो होइन। अनि हामीलाई चाहिँ बढी चाहिँ दिपक र मलाई चाहिँ बढी चाहिँ हामी चाहिँ के कुरा गर्छौँ भने कसरी चाहिँ मुभीको कथा छान्छौँ भने हामीलाई चाहिँ के भन्न मन लागेको छ होइन। हाम्रो समाजमा बढी हामीलाई समाजमा भएको कुराहरूले चाहिँ जुन कुराले हामीलाई छुन्छ र जुन कुरा चाहिँ हामीले भन्नुपर्छ है, यो कथा चाहिँ हामीले भनेनौँ भने अरूले भन्दैन है यो कथा होइन। मैले देखेको कुरा, मैले देखेर अनुभव गरेको कुरा तपाईँले डिफ्रेन्ट तरिकाले देख्नुहुन्छ, डिफ्रेन्ट तरिकाले अनुभव गर्नुहुन्छ होइन। त्यसै कारणले चाहिँ यो चाहिँ हामीले भनेनौँ भने अरूले भन्दैन है। अनि त्यो कुरालाई चाहिँ अब हाम्रो अरू साथीहरूले चाहिँ रमाइलो तरिकाले फिल्म बनाउनुहुन्छ होइन। रामबाबुले बनाउने, हाम्रो दिपक राज गिरीले बनाउनु हुने छक्का पन्जा अथवा निश्चलले बनाउने जुन लुट होइन, अब सबै मुभीहरू डिफ्रेन्ट डिफ्रेन्ट छ नि त होइन। अनि आफ्नो तरिका हुन्छ होला क्या स्टोरीलाई भन्ने होइन। र हाम्रो ट्यालेन्ट चाहिँ सायद उहाँहरूको जस्तो उहाँहरूको ट्यालेन्ट सम्म चाहिँ हाम्रो चाहिँ पुग्दैन होला। त्यही भएर हामी कमेडी बनाउन र अलिकति रमाइलो टाइपको मुभी चाहिँ हुन्छ नि, गीत फाइट हालेर बनाउन सकिँदैन होला जस्तो लाग्छ।
त्यही त अब फेरि यहाँ पनि अलिकति अनभिज्ञताकै कुरा पनि होला, तर पनि अब हाम्रो चाहिँ कन्सेप्ट नै त्यस्तो छ कि होइन, अब आर्ट मुभीले त्यति धेरै पैसा कमाउँदैन नै भन्ने तपाईँहरू चाहिँ आफ्नो सेटिस्फ्याक्सनको लागि नै काम गर्ने हो त, नत्र व्यापारको हिसाबले हो भने त अलिकति तडक भडक नै बनाउनु पर्छ भन्ने लाग्थ्यो होला नि त तपाईँहरूलाई।
के भन्छ, अफकोर्स कमाओस् भन्ने त सबैलाई नै लाग्छ, अघि पनि मैले भनेँ होइन। किनकि हामीले यसपालि राजागञ्ज होइन थ्रिलरको रूपमा लिएको छ, थ्रिलरको जनरामा गरेका छौँ होइन। अलिकति जनरालाई पनि कसरी चाहिँ अलिकति मोडिफाई गरेर बनाउन सकिन्छ भनेर चाहिँ हामीले पनि कोसिस गरेका छौँ होइन। दर्शकहरूलाई चाहिँ इन्टरटेनमेन्ट प्लस थ्रिल कसरी दिने होइन भनेर चाहिँ यो जनरा हामीले चाहिँ कोसिस गरेका हौँ होइन। र हाम्रो जुन पहिलाको वाइट सन भन्दाखेरि डिफ्रेन्ट छ यो मुभी होइन। अलिकति यो चाहिँ पुलिस थ्रिलर मुभी हो होइन। अनि अलिकति थ्रिल पनि छ, जति हेर्नुभयो दर्शकहरूले उहाँहरूले पनि भन्नुहुन्छ, अनि एकदम बाँधेर राख्छ होइन, अलिकति एकदम क्युरियोसिटी जगाउँछ होइन, त्यो किसिमको छ भन्नुभएको छ होइन। हामीले चाहिँ बिस्तारै चेन्ज पनि गरिराखेका छौँ हाम्रो तरिकालाई होइन। अनि एक किसिम त हामीले पनि फेरि यस्तो तरिकाको मुभी बनाएनौँ भने अथवा अरू कसैले पनि अलिकति यो आर्ट टाइपको मुभी बनाएन भनेदेखि चाहिँ अनि हाम्रो अडियन्सले कसरी हेर्ने त, कोही न कोहीले त बनाउनु पऱ्यो नि त होइन। जति धेरै यस्तो किसिमको मुभी बन्छ होइन, आर्ट मुभी भनौँ, आर्ट भनिन्छ होइन, यो हाम्रो तरिकाको मुभीहरू बनिन्छ, त्यति धेरै अडियन्सले हेर्नुहुन्छ। जति धेरै अडियन्सले हेर्नुहुन्छ यस्तो टाइपको मुभीहरू त्यति नै हाम्रो दर्शकहरू बढ्दै जाने हो नि त। पहिलाको हाम्रो हाइवे फिल्म हाम्रो 2012मा जुन त्यतिखेरको अडियन्स र अहिलेको अडियन्स कति धेरै बढ्नु भएको छ होइन, फरक पायो हामीले होइन। त्यसरी नै जति बन्यो यस्तो मुभी त्यति नै अडियन्स बढ्दै जाने हो होइन। कोही न कोहीले त बनाउनै पऱ्यो नि, कोही त कोही त अगाडि बढ्नु पऱ्यो नि त होइन।
ओके, अब नेक्स्ट फोटो ल, यो चाहिँ हजुरको दुईवटा लुक्सको फोटो राखेँ मैले। अब कस्तो अचम्म, मैले जस्तो प्रिमियरको दिन मैले हजुरलाई नचिनेर है आएको थिएँ, अनि हजुरले पनि मलाई चिन्नु भएन, मैले त झन् हजुरलाई चिन्दै चिनिनँ नि कि राजागञ्जको इन्सपेक्टर हुनुहुन्छ भनेर होइन।
ए आउनुभएको थियो, सरी मैले।
अनि पछाडि पो यसो हेरेको त्यहाँनिर न्युजहरूतिर हेरेँ, यताउता हेर्दा छक्कै परेँ। अब यो लुक्समा आफू प्रस्तुत हुनु पनि अलिकति च्यालेन्जिङ नै काम हो कि जस्तो लाग्यो है मलाई चाहिँ। अब हजुरले चाहिँ कसरी लिनुहुन्छ होइन, यो जुन खालको लुक्सको अथवा यो रोलमा हुनुहुन्छ नि, तपाईँलाई कतिको गाह्रो साह्रो अथवा भयो भएन, अथवा यो तपाईँले आफै रोज्नु भएको रोल हो?
मैले आफै रोजेको लेखेको नै हो होइन। यसपालि चाहिँ आफूले आफ्नो क्यारेक्टर आफै लेखेको हो है। अनि यो क्यारेक्टर बनाउनुको लागि, यो लुक्स बनाउनुको लागि चाहिँ जे होस् मेहनत पनि परेको छ होइन। अनि त्यो जुन गेटअप, त्यो जुन जेस्चर पोस्चरको लागि धेरै नै मेहनत पनि गरियो होइन। अनि कपाल काटेँ होइन मैले, एकदमै पर्फेक्ट पुलिसको हेयर कट होस् भनेर मैले पुलिस को उहाँहरूको भित्र ब्यारेकमै गएर उहाँहरूकै नाइफसँग चाहिँ कपाल काटेको हो मैले होइन। हरेक हप्ता गएर चाहिँ कपाल मिलाउँथेँ होइन।
ए हजुर।
अनि रमाइलो एक्सपिरियन्स भएको थियो त्यो पनि होइन। अनि अब उहाँहरूसँग, पुलिस अफिसरहरूसँग इन्टरभ्युजहरू गरेँ, उहाँहरूसँग टाइम स्पेन्ड गरेँ मैले। अनि हाम्रो जुन लेखनको क्रममा उहाँहरूसँग जुन हाम्रो जुन रिसर्च थियो होइन, त्यो रिसर्चको क्रममा उहाँहरूसँग भेट्दा बोल्दा उहाँहरूको इन्टरभ्युजहरू हेर्ने, भिडियो हेर्ने, उहाँहरूको लवन त्यो हुन्छ नि, त्यो सबै बाट चाहिँ बनाइएको यो क्यारेक्टर चाहिँ होइन, यो लुक्स चाहिँ भनौँ न। अनि अर्को चाहिँ के हो भने हाम्रो जुन थोरै महिलाहरू हुनुहुन्छ पुलिस अफिसरहरू होइन हाम्रो नेपालमा, अनि जस्तो किरण बज्राचार्य अनि मिरा चौधरी अनि विमला थापा है, उहाँहरूसँग चाहिँ इन्सपायर हो क्या। उहाँहरूको जुन साहसीपन होइन, उहाँहरूको त्यो आँट होइन, उहाँहरूले गर्नुभएको काम होइन, त्यो उहाँहरूको त्यो कामलाई, त्यो बलिदानलाई चाहिँ किन रेस्पेक्ट नगर्ने, किन चाहिँ सेलिब्रेट नगर्ने भनेर चाहिँ यो क्यारेक्टर पनि बनाइएको हो कि।
तपाईँले आफ्नो जुन यो क्यारेक्टरमा जुन अभिनय गर्नु भएको छ, अब तपाईँले सोच्नु भएको हो अनि तपाईँले गर्नुभएकोमा ठ्याक्कै तपाईँ सेटिस्फ्याक्सन हो अथवा कतै केही मिलेन कि भन्ने कतै कतै हो छ कि के छ?
अब कसै एउटा कलाकारलाई सेटिस्फाई भयो भनेदेखि त सायद उसको त्यो के भन्छ करियर नै सिद्धिन्छ जस्तो लाग्छ क्या होइन। कलाकारहरू कहिले पनि सेटिस्फाई हुँदैनन् कि होइन। सुट भइसकेर अहिले फिल्म हेर्दाखेरि वाउ, मैले यो ठाउँमा यस्तो गरेको भए हुन्थ्यो होइन, मैले यहाँ त्यो पुराको पुऱ्याइनँ होइन भन्ने त्यो चाहिँ हुन्छ जसलाई पनि होइन, जसलाई पनि हुन्छ होइन।
जसलाई पनि हुन्छ।
अझै पनि मलाई पनि लाग्छ अझ बेटर गर्न सक्थेँ जस्तो लाग्छ होइन। अनि त्यो चाहिँ हुन्छ अझै पनि हेर्दाखेरि।
सो यो क्यारेक्टरसँग तपाईँको आफ्नो चाहिँ रियल चाहिँ ह्याबिटहरू कति प्रतिशत मिल्छ मिल्दैन कि टोटल फरक हो?
केही मिल्छ होइन, केही फरक पनि छ। किनभने मिल्छ केही भने चाहिँ कसरी भन्छु भने यो चाहिँ मेरो पनि लाइफमा इन्सपायर छ नि त अलिकति, जस्तो दिपक र मेरो लाइफमा पनि इन्सपायर भएको हुनाले गर्दाखेरि होइन, मेरो पनि कति कुराहरू चाहिँ मेरो लाइफको पनि कुराहरू छ। जस्तो बाउ छोरीको कथा जुन छ होइन, हेर्नुभयो नि तपाईँले मुभी होइन, बाउ छोरीको जुन कथा छ त्यो मबाटै इन्सपायर हो होइन।
हजुर।
अनि त्यो स्ट्रगलहरू छ होइन। अनि जुन उसको माइतीको क्यारेक्टर, माइती भने उसको घरको बाउको जुन पट्टि छ नि होइन, त्यो सबै मेरो घरकै नै एउटा सेट हो होइन।
ए ए हजुर।
अनि त्यो चाहिँ क्यारेक्टर भएको हुनाले चाहिँ जस्तो पहाडी क्यारेक्टर बनाएछ होइन। मेरो बाबा ब्रिटिस एक्स आर्मी होइन, अनि जुन यो क्यारेक्टरको बाउलाई पनि त्यो बनाइएको छ, उसको दाइ बितेको छ, आमा बितेको छ होइन। अनि जसरी बाउलाई स्याहारेर बसेको छ, त्यो मेरो लाइफको पार्ट पनि हो क्या अलिकति। त्यो भएको भएर चाहिँ केही चाहिँ मिल्छ त्यसमा।
यसमा समलिङ्गीको पनि होइन स्टोरी छ, किन आवश्यक थियो त यो राजागञ्जमा समलिङ्गीको स्टोरी चाहिँ?
हजुर। यो चाहिँ किनभने होइन, हामीले जति इन्टरभ्युजहरू गऱ्यौँ होइन, इन्टरभ्यूहरू गऱ्यौँ हामीले होइन, रिसर्चको क्रममा हामीले पाउँदाखेरि चाहिँ अझै पनि हाम्रो धेरै के भन्छ सरकारी निकायहरूमा होस् या धेरै सोसाइटीमा, मेरै छिमेकीमा एलजिबिटीको जुन जो हुनुहुन्छ उहाँहरूले चाहिँ खुल्लेआम भन्न सक्नुहुन्न कि होइन, लुकाउनु परिरहेछ, उहाँहरूले भन्न सक्नुहुन्न होइन, आफूलाई चिनाउन सक्नुहुन्न। सो हामी चाहिँ यो क्यारेक्टरले चाहिँ उहाँहरूलाई पनि सेलिब्रेट गरिरहेछ कि उहाँहरूलाई पनि सेलिब्रेट गर्नको लागि उहाँहरूलाई उहाँहरूको पनि कथा चाहिँ अलिकति भए पनि आओस् होइन भनेर चाहिँ हामीले बनाएको हो।
जस्तै अब रिसर्चहरू गर्ने क्रममा तपाईँले LGBTIQA सोसाइटीसँग पनि त केही टाइमहरू स्पेन्ड गर्नुभयो होला, नजिकबाट बुझ्ने प्रयास गर्नुभयो होला होइन, कस्तो कस्तो स्टोरी पाउनुभयो उहाँहरूको चाहिँ?
कस्तो भने अब यो उहाँहरूको विषयमा त अब धेरै नै स्टोरिजहरू छ होइन, तर यो क्यारेक्टरको लागि चाहिँ मैले इन्सपायर चाहिँ कहाँबाट भने मेरो आफ्नै फ्यामिलीबाट चाहिँ इन्सपायर हो कि, मेरो फ्यामिली कजनमा हुन्छ नि होइन, अनि उहाँबाट चाहिँ इन्सपायर हो होइन।
ए ए हजुर हजुर।
अनि जे होस् नजिकबाट नै मैले अनुभव गरेको क्यारेक्टर हो कि यो चाहिँ।
चाहिँ आफ्नै चाहिँ स्टोरी पनि वरिपरि घुमिरहेछ होइन।
वरिपरि।
ओके, कस्तो पाउनुहुन्छ यो लुक्समा तपाईँ आफै हेर्नुहुन्छ नि है, तपाईँले फिल्म पनि हेर्नुभयो होइन, पोस्टरहरू हेर्नुहुन्छ, त तपाईँलाई कस्तो फिल हुन्छ जब तपाईँ इन्सपेक्टरको यो रोलमा देखिनु भएको छ, कस्तो आफूलाई कस्तो फिल गर्नुहुन्छ?
अब हेर्दाखेरि वाउ कस्तो स्ट्रङ फिल लाग्छ होइन, निर्दय दयनीय पनि लाग्छ होइन कुनै एङ्गलबाट होइन, जसरी ऊ चाहिँ वरिपरिबाट जुन टाउकेहरूबाट दबिएर बसेको छ होइन, अनि अलिकति दुःख पनि लाग्छ उसलाई देख्दाखेरि होइन। अर्को रूपमा हेर्ने भने कस्तो स्ट्रङ क्या वाउ लाग्छ होइन। अझ सुटिङको क्रममा पनि होइन कस्तो मलाई मजा लागिरहेको क्या, अहिले पनि मजा लाग्छ होइन घरिघरि। तर त्यो कतिवटा सिनहरू छ होइन, हामीले चाहिँ रियल पुलिस अफिसरहरूसँग काम गरेको हो कि। मेरो क्यारेक्टर, निकिताको क्यारेक्टर होइन, ममताको जुन क्यारेक्टर छ र दयाको क्यारेक्टर र अमर हाम्रो विजयको क्यारेक्टर, हामी चारजना चाहिँ रियल पुलिस अफिसर होइनौँ होइन, तर अरू बाँकी सबै पुलिस अफिसर हुनुहुन्थ्यो क्या। जस्तो दयाको क्यारेक्टरको बडीगार्ड, पछाडि बडीगार्डै भन्छ होइन, बडीगार्ड होइन के भन्छ उहाँको, ठ्याक्कै शब्द बिर्सेँ। अनि अरू जस्तो अरू अफिसरहरू चाहिँ रियल पुलिसै हो कि उहाँहरू, अनि उहाँहरूलाई चाहिँ नियम कानुन थाहा छ क्या होइन, आफूभन्दा सिनियरलाई चाहिँ कसरी रेस्पेक्ट गर्नुपर्छ होइन, कसरी उभिनुपर्छ, कसरी चाहिँ प्रेजेन्ट हुनुपर्छ भनेर होइन।
ए।
अनि कस्तो हुन्थ्यो भने गाडीमा चढ्नुभन्दा अगाडि अब जस्तो सिनहरू थियो क्या होइन, सुट भइरहेको बेलामा अब जस्तो मेरो क्यारेक्टर चाहिँ गाडीमा चढ्न लाग्दाखेरि चाहिँ उहाँहरू सट्टाएर ढोका खोलिदिने होइन, अनि मेरो क्यारेक्टर झर्नुभन्दा अगाडि उहाँहरू झरेर ढोका खोलिदिने होइन, हुन्छ नि एकदमै आउँदै गर्दाखेरि भित्र पस्दाखेरि पनि सल्युट हान्ने होइन, कस्तो त्यो पावरफुल फिल हुने क्या आफूलाई त्यो। अनि मलाई त्यो पार्ट चाहिँ एकदमै मजा लाग्यो किन रियल लाइफमा त त्यो थिएन नि त होइन, आफू जहिले पनि अब होचिएर दबिएर बसिरहेको क्यारेक्टर मान्छे होइन, अनि हरेक हरेक कुराबाट।
थिएन।
तर त्यहाँ चाहिँ त्यो क्यारेक्टरले जुन किसिमको रेस्पेक्ट पाउँथ्यो नि त्यो सुटको क्रममा, मलाई चाहिँ वाह कस्तो खुसी लाग्ने क्या, मजा लाग्ने क्या।
पावरफुल क्यारेक्टर नै हो यो चाहिँ होइन। त्यही त कतिलाई त इन्सपायर पनि गर्दो होला होइन, अब यस्तै हुनु पाए, यस्तै बन्नु मन लाग्ने पनि होला नि त होइन।
हो हो, एक दुईजना बच्चाहरूले सुट हाम्रो यो टुरमा होइन, वाह म पनि पूजा सर जस्तै हुन्छु पछि भनेर क्या बच्चाहरूले।
ओके, अब यो जस्तो अघि पनि कुरा भयो कि पहाडेको पनि त विभिन्न समुदाय जातिभित्र चाहिँ हाम्रो पनि छ क्या, त्यो फाइट परिरहन्छ होइन, एकले अर्कालाई त्यो भनिराखेकोमा सुनिन्छ, तर खासमा त हामी सबै नेपाली हो, किन त्यो फाइट पनि गर्नु हो होइन।
हो,
तर पनि अब कहिलेकाहीँ त्यस्तो कुराहरू आउँछ, विवादहरू पनि आइरहेको हुन्छ होइन। तपाईँले आफू चाहिँ दलित समुदायको भएको हिसाबले कहिले त्यस्तो तपाईँले भोग्नु पऱ्यो कि परेन? भोग्ने त धेरै हुन्छन्, तपाईँको लाइफमा त्यस्तो भयो कि भएन?
धेरै नै सायद मैले त्यसरी भोग्नु नपरेको भएदेखि आज के भन्छ यो हाम्रो मुभी नै हुँदैन थियो होला होइन। जसरी दिपकले पनि आफ्नो उसबाट जसरी भोगेर आयो होइन, मैले पनि जसरी भोगेर आएँ, हामी दुईजनाको भोगाइ र हामी दुईजनाको एक्सपिरियन्सबाट नै हाम्रो कथा निस्किन्छ होइन। अनि जो मान्छेले बढी भोग्छ नि उसको बढी भन्ने कुराहरू हुन्छ अरे क्या, कथा हुन्छ अरे बढी होइन।
हो हो।
अनि त्यही हो, भोगाइकै कथाहरू हो नि सबै।
अहिले लाग्छ त्यस्तो अलिक भेदभाव कम भयो, विभेदहरू छुवाछुतहरू कम भयो जस्तो लाग्छ तपाईँलाई?
पहिलाको तुलनामा त भएकै हो होइन। अब अहिले चाहिँ ठ्याक्कै आँखा अगाडि भनिहाल्दैनन् कसैले पनि होइन, तर पनि कति सुनिन्छ, छ छैन भन्नु पनि सकिन्न। अब जस्तो पश्चिममा त्यत्रो दुर्घटनाहरू भयो होइन, अब इन्टरकास्ट बिहा गर्यो भनेर ज्यानै गुमाउनु पर्यो कतिले होइन, नभएको होइन, छ अझै पनि होइन। तर अलिकति यो सिटिजहरूमा चाहिँ, अलिक ठुलो सिटिजहरूमा चाहिँ अलिकति बढी मान्छेलाई कन्सियस छ, अहिले त कन्सियस हुनुहुन्छ होइन, तर अझै पनि छ भित्र चाहिँ।
अझै पनि छ है।
आँखा ठ्याक्कै फेस अगाडि भन्दैन, तर अलिकति ओझेल लाग्यो भने कानबाट सुनिराखेको हुन्छ कि उसले चाहिँ कस्तो शब्द प्रयोग गर्दैछ भनेर कि।
यस्तो विभेदहरू पनि अब समयसँगै हराउँछ कि यो जरा चाहिँ रहिरहन्छ जस्तो लाग्छ तपाईँलाई?
जेनेरेसन जति चेन्ज हुँदै जान्छ नि सायद हराउँछ होला जस्तो लाग्छ। तर अब हाम्रो मेरो जेनेरेसनभन्दा अर्को जेनेरेसन जुन आइरहेछ नि उनीहरूलाई मतलब छैन कि यो कुराहरू होइन, उनीहरूलाई मतलब छैन यो कुरा होइन, सायद हराउँछ होला यो चाहिँ बिस्तारै।
त्यही त अब संविधानमा त अब विभेद गर्न पाइँदैन भनेर लेखेका छन् होइन, त्यही हो, सबैलाई बराबर भनेका छन्। तर तपाईँले भनेको जस्तो अझै पनि अब सिटिजमा नदेखिए तापनि गाउँघरतिर चाहिँ हामी न्युज पढिरहेको हुन्छौँ होइन, पानी छोयो अरे, मन्दिर पस्यो अरे, अर्को चाहिँ आफूभन्दा उच्च जातको बिहे गर्यो भनेर मान्छे मारिराखेको छ। यो चाहिँ तर समयसँग हराउँछ भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
समयसँगै हराउँछ जस्तो लाग्छ त। किनकि अब हामीलाई पनि अब जस्तो मेरो जेनेरेसनसम्म पनि होइन, मलाई त अझै पनि धक लाग्छ होइन, भनेको अलिकति गाह्रो हुन्छ होइन। जस्तो मेरो जेनेरेसनको अरू समुदायको अरू समुदायको साथीहरूलाई पनि अब उनीहरू त सुन्दै आइरहेको छ नि त, यो जात भनेको यस्तो सानो जात छिर्नु हुँदैन के के भन्दै सुन्दै आएछ घरबाट।
हजुर।
उसको आमा, हजुरआमा, हजुरबाउ जो हुनुहुन्छ हाम्रो अग्रजहरू, उहाँहरूबाट सुन्दै आएको हुनाले उसलाईसम्म थाहा हुन्छ होइन। अब हामीभन्दा मुनिकोहरूले चाहिँ कम सुन्दै जान्छन् होला क्या यो चाहिँ होइन। जसले मान्नुहुन्छ, जसले त्यो कुरालाई विश्वास गर्नुहुन्छ होइन, अब पछिकोहरूले विश्वास कम हुँदै हुँदै जान्छ होला क्या होइन।
आशा पनि गरौँ त्यही होइन,
आशा पनि गरौँ होइन।
आशा पनि गरौँ। के ल, उहाँ चाहिँ हाम्रो दयाहाङ राई दाई हुनुहुन्छ। जस्तै अब यो राजागञ्जमा अब उहाँको धेरै फिल्महरू आइरहन्छ होइन, र अब राजागञ्जमा चाहिँ उहाँलाई राख्नुकै कारण चाहिँ के हो त? उहाँको पपुलारिटीको कारण हो अथवा अरू कुनै कारण छ?
दयासँग हाम्रो धेरै लामो सम्बन्ध छ होइन। दयाले जुन हामीले जुन बेलादेखिको दयालाई लियौँ त्यतिखेर दया यस्तो पपुलर थिएन होइन। हाइवे गर्दाखेरि होइन, हाइवेबाट लिएको हामीले होइन, हाइवे पछाडि लुट गरिएको सुट र लुट हाइवेभन्दा अगाडि रिलिज भयो र लुटबाट हाम्रो दया एकदम सुपर हिट हुनुभयो होइन।
हजुर।
अनि तर हामीले जुन बेलादेखि काम गऱ्यौँ होइन, दया सुपर हिट भएर चाहिँ लिएको होइन, हामीले उसको एक्टिङ र उसको कामबाट चाहिँ लिएको। र अहिले पनि, अहिले आउँदाखेरि पनि उसको काम र उसको जुन एउटा सरलता छ नि, सरलतापन छ नि, र उसको जुन भर्सटाइज एउटा त्यो एक्टिङ छ नि, त्यसको कारणले चाहिँ हो।
भनेपछि यो फिल्म त निकै पहिला स्क्रिप्ट रेडी भएको हो नि त होइन?
हो हो।
उहाँको अलिक बढी नै डिमान्ड छ होइन, तर के कुराले होला अब धेरै हुनुहुन्छ त स्टार नायकहरू धेरै हुनुहुन्छ होइन, अभिनेताहरू धेरै हुनुहुन्छ, तर उहाँको चाहिँ बढी डिमान्ड किन हुन्छ रहेछ, कारण के लाग्छ तपाईँलाई?
मेरो एक्सपिरियन्समा चाहिँ होइन, अब मैले चाहिँ अब दलन भन्ने सिरिजबाट चिनेको दयालाई होइन, अनि अब अरू पनि थुप्रै कामहरू गरिसक्यौँ होइन। अब मैले जति पनि काम गरेको छ दयासँग होइन, एकदमै सजिलो हो नि क्या। ऊ यस्तो एक्टर, को एक्टर हो कि उसँग उसको अर्को को एक्टरलाई पनि उसले एकदमै सजिलो बनाइदिन्छ क्या सेटमा होइन। अनि केयरिङ त्यस्तै छ उसको होइन। र उसले चाहिँ मेन चाहिँ दिपकलाई ऊ एकदमै मनपर्ने कारण चाहिँ होइन, उसको ऊ जतिको हुन्छ नि एक्टर होइन, अरू पाउनलाई गाह्रो छ भन्छ क्या दिपकले चाहिँ, किनभने उसले यसरी बुझ्छ होइन, पोलिटिक्सदेखि लिएर हरेक उसले सोसाइटी बुझेको छ, पोलिटिक्स बुझेको छ होइन, सबै कुरा उसले बुझेको छ क्या होइन। उसलाई धेरै भनिराख्नु पर्दैन क्या होइन, उसले ठ्याक्क बुझ्छ। अनि एउटा डिरेक्टर र एक्टरको जुन एउटा केमिस्ट्री हुन्छ नि, त्यो मिल्यो भनेदेखि एकदमै राम्रो हुन्छ भन्छ नि त होइन, उनीहरूको चाहिँ एकदमै मिल्छ त्यो होइन। अनि अर्को सँगसँगै चाहिँ अब यस्तो स्टार भइसक्यो दया होइन, र पनि उसको त्यो स्टारिजम देखिँदैन क्या उमा, व्यवहारमा के देखिँदैन क्या होइन। अनि उसको त्यो सरलतापन अनि उसको त्यो जुन गुणहरू छ होइन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ सायद सबैले मन पराउने होला क्या उसलाई, कसैलाई उसले नो पनि भन्न सक्दैन फेरि होइन। अनि काम गर्न पनि सजिलो, अनि त्यहाँदेखि हस् भन्ने कुराले पनि होला सायद सबैको डिमान्ड भएको चाहिँ होइन। यदि ऊ आफ्नो स्टारिजम देखाएर अलिकति सजिलो हुन्छ नि नभएको भएदेखि चाहिँ त्यति धेरै डिमान्ड पनि हुँदैन थियो होला सायद उसको।
अब लामो समयदेखिको सङ्गत चिनजान होइन, कामहरूसँगै धेरै गर्नुभएछ, त्यो हिसाबले उहाँलाई सजेसन दिनुपर्दा केही भन्न चाहनुहुन्छ त उहाँको कमजोरी पक्षहरू छन् भने त्यसलाई सुधार्नुपर्छ भन्दाखेरि?
उसँग पनि कुरा हुन्छ होइन। अनि अब त्यस्तो बिचराको, बिचरा भन्ने सरी, बिचरा शब्दमा चाहिँ हाम्रो शब्दहरू क्या बिचरा भन्ने बानी कुरा हुन्छ दयासँग होइन, तिमी अलिकति कम गर प्रोजेक्टहरू होइन, अलिक सेलेक्ट गरेर खेल, एउटा हुन्छ नि टाइम यस्तो धेरै बिजी हुन्छ ऊ होइन। अनि उसलाई सजेसन दिनु पर्दाखेरि चाहिँ होइन, अलिकति कम गर तिम्रो प्रोजेक्ट होइन, अलिकति सेलेक्ट गरेर खेल, आफूलाई पनि आफ्नो आफ्नो स्वास्थ्यको पनि ख्याल गर भन्छु क्या उसलाई होइन, एउटा साथीको नाताले होइन। अनि उसलाई सजेसन दिनु पऱ्यो भने चाहिँ म चाहिँ त्यही भन्छु, आफ्नो स्वास्थ्यको पनि ख्याल गर भन्छु म चाहिँ होइन।
नाइ पनि भन्न अलिकति गाह्रो पनि होला उहाँलाई होइन?
गाह्रो त्यो उसले त्यही भन्छ क्या, अब सबै साथीभाइ छन् होइन, रिक्वेस्ट गर्छन्, अनि कसरी नभन्ने, कसरी गर्दिनँ भन्ने है, सबैजनाहरू उस्तै लाग्छ होइन। उसको जुन त्यो छ नि एउटा एकदमै ठुलो हृदय भएको मान्छे क्या, कसैलाई पनि नो भन्न नसक्ने होइन, त्यो भएर पनि ऊ यस्तो धेरै बिजी हुन्छ नि।
हजुर
अनि तर अहिले जुन मेरो एक्सपिरियन्स चाहिँ स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ मान्छेले जस्तो लाग्छ।
हजुर, ओके। अब यो चाहिँ हजुरहरूको दिपक दाई र हजुर होइन।
एकदमै नयाँ फोटो।
अब कसो भने कुराहरू त आयो हाम्रो चाहिँ एउटै एउटै होइन, हाम्रो विचार मिल्यो हामी भन्ने अघि अगाडि पनि भन्नुभयो, तर तपाईँहरूको चाहिँ कसरी भेट भयो र अब ठ्याक्कै विचार मिल्यो भने त साँच्चीकै होइन जीवन चाहिँ सहज हुन्छ अरे, विचार मिलेन भने गाह्रो।
हजुर।
अनि फेरि एउटै फिल्डको भएको हिसाबले काम गर्दाखेरि अब एउटै फिल्ड भएको हिसाबले चाहिँ सम्बन्धलाई पनि अझ बलियो बनाउने हो कि के छ तपाईँहरूको एक्सपिरियन्स र कसरी सुरु भयो तपाईँहरूको चाहिँ प्रेम?
हाम्रो चाहिँ फिल्म सेटमा नै भेट भएको हो होइन।
हजुर।
ऊ चाहिँ त्यतिखेर एसिस्टेन्ट डिरेक्टर गरिरहेको थियो उसले पहिलो फिल्ममा, छिरिङ भित्र शेर्पाको फिल्ममा। अब मैले चाहिँ सानो एउटा रोल गरेको थिएँ, त्यो क्रममा चाहिँ हाम्रो फोन त्यो क्रममा भेट भएको थियो होइन। अनि त्यतिखेर हाम्रो फोन एक्सचेन्ज भएको थियो कि त्यो लोकेसनको लागि। तर त्यतिखेरको त्यो भेट चाहिँ एउटा संजोग थियो फोन एक्सचेन्ज, नम्बर एक्सचेन्ज गर्नको लागि। तर त्यसको केही महिना पछाडिको एउटा मिस्टेक टेक्स्ट मेसेजले गर्दाखेरि चाहिँ हाम्रो अलिकति रिलेसन के भन्छ, हाम्रो सम्बन्ध अगाडि बढ्न गएको थियो होइन।
ए।
तर त्यो न्यु इयरको बेलामा चाहिँ मैले सबै मेरो साथीभाइहरूलाई चाहिँ हुन्छ नि ह्याप्पी न्यु इयर भनेर विस गरेर टेक्स्ट पठाउँदाखेरि चाहिँ एउटा टेक्स्ट चाहिँ दिपकलाई पनि गएछ होइन।
ए ए अँ।
अनि कुराकानी हुँदै गर्दा मैले त चिनिनँ ऊ मान्छे होइन। अनि त्यसपछि चाहिँ को हो भनेर चाहिँ मैले क्वेसन गरेँ अनि हुन्छ नि, मैले नै कुरा गरेँ तर मैले नै who are you भनेर क्वेसन गरेँ होइन। त्यो चाहिँ रमाइलो भएको थियो।
ए आफै म्यासेज गर्नुभयो, फेरि आफै सोध्नुभयो?
अनि किनभने मैले चिनेको मान्छे नै थिएन क्या, गफै मिलेन होइन। त्यही भएर चाहिँ अनि अब को रहेछ भनेर अनि who are you भनेर चाहिँ अनि उसले अनि इन्ट्रोडक्सन दियो होइन, हामी यसरी भेट भएको थियो, ए ओके ल।
ए हजुर।
अनि त्यो वर्ष सिद्धियो होइन। फेरि नेक्स्ट इयरको न्यु इयर आयो होइन। अनि त्यो वर्षको न्यु इयरले चाहिँ हामीलाई नजिक ल्याएको होइन। फेरि पनि मैले टेक्स्ट गरेँ होइन, फेरि कुरा भयो।
ए अँ।
र त्यो कुरापछि चाहिँ हाम्रो जे होस् भेटघाट भयो होइन, अनि साथी पनि भयो निकै समयसम्म। त्यसरी चाहिँ हाम्रो सम्बन्ध अगाडि बढेको थियो। अनि अब एउटै फिल्ड भएको भएर सजिलो पनि भयो हामीलाई काम गर्नलाई। सजिलो चाहिँ कसरी हुँदो रहेछ भने एउटै फिल्ड भएको कारणले चाहिँ हाम्रो कुरा मिल्छ नि त, हाम्रो चिनेको साथी पनि सबै एउटै सर्कलको हो होइन। अनि कुरा गर्ने विषय पनि एउटै भयो होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामी बिच जुन हाम्रो स्टोरी डिस्कस गर्ने हामी दुईजना साथी होइन। अनि अब जहाँ जाँदाखेरि पनि इभेन्टहरूमा प्रोग्रामहरूमा पनि अब एउटै प्रोग्राम भयो जहाँ सँगै जाने होइन। त्यो कुराहरू चाहिँ एकदमै सजिलो हुन्छ हाम्रो लागि चाहिँ एउटै फिल्डको भएको हुनाले चाहिँ। अनि अब सेटमा पनि सँगै हुन्छौँ होइन। अब काम अब यदि डिफ्रेन्ट फिल्डको हुने थियौँ भनेदेखि अब ऊ महिनौ दिन सुटमा जाँदाखेरि म डिफ्रेन्ट ठाउँमा हुन्थेँ होइन। अब म बाहिर जाँदा ऊ डिफ्रेन्ट फिल्डमा हुन्थ्यो होइन। अनि त्यो हुनु नराम्रो त होइन, तर सँगै भएर काम गर्नु र सँगै सँगसँगै ट्राभल गर्नु त झनै रमाइलो हुँदो रहेछ होइन। अनि त्यसले पनि हाम्रो जे होस् लाइफलाई अघि बढ्नलाई साथ गरिरहेछ। र तर अर्को चाहिँ म के पनि भन्न चाहन्छु भने यो सम्बन्धलाई लामो समयसम्म अगाडि बढाउनुको लागि चाहिँ केले पनि साथ दिँदो रहेछ भने एकअर्काको अन्डरस्ट्यान्डिङ कि एकअर्कालाई चाहिँ बुझ्यो भने होइन, र एकअर्काको कुरा सुन्यो भनेदेखि होइन। भन्नु पनि जरुरी छ, तपाईँको मनको कुरा चाहिँ सेयर गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्ट देख्छु म होइन। र त्यो सेयर गरेको कुरालाई बुझ्न पनि पर्छ होइन, र केही मात्रामा कम्प्रोमाइज पनि हुनुपर्छ होइन। एउटा लाइफ अगाडि कम्प्रोमाइज भनेको एकदमै धेरै कम्प्रोमाइज हुन्छ नि, त्यो बिग कम्प्रोमाइज पनि फेरि गर्न सकिन्न, तर दुवैतर्फ चाहिँ कम्प्रोमाइज हुनुपर्छ, कहिले म मेरो तर्फबाट नि कहिले उसको तर्फबाट होइन। त्यो भयो भनेदेखि चाहिँ अलिक सजिलो हुँदो रहेछ भन्ने मैले मेरो एक्सपिरियन्स।
त्यो त अब सँगै हुनुहुन्छ जतिखेर पनि, प्रायः जतिखेर पनि नभनौँ होइन, कामहरू एउटै भएको हिसाबले होइन, कामको सिलसिलामा चाहिँ त्यो हिसाबले यस्तो पनि रहेछ जस्तै यो वैवाहिक सम्बन्धमा चाहिँ शङ्का उपशङ्का बढी हुने होइन, त्यो भएर पनि धेरैको चाहिँ टुटेको पनि मैले देखेको छु। तर यसमा त तपाईँहरूको शङ्का गर्ने त तपाईँहरूले त्यो ठाउँै भएन नि होइन?
चाह्यो भनेदेखि त हुन्छ त्यो ठाउँमा पनि होइन, हुन्छ होला त्यो ठाउँमा पनि।
हो?
अनि के भन्छ, जे भए पनि हामी ह्युमन नेचर हो होइन, केटालाई पनि हुन्छ केटीलाई पनि हुन्छ, त्यो भइ नै हाल्छ कि होइन। झन् जति माया बढी भयो त्यति धेरै त्यो हुन्छ नि, त्यो शङ्का उपशङ्का चाहिँ हुन्छ, त्यो नहुने होइन, हरेकमा हुन्छ त्यो होइन। तर त्यसलाई चाहिँ कसरी समाधान गर्ने होइन, कसरी लैजाने, त्यो नगराउनुको लागि चाहिँ कस्तो किसिमको व्यवहार गर्ने होइन, त्यो पनि अनि डिस्कस चाहिँ हुनुपर्छ त्यो दुईजनामा चाहिँ होइन। उसको कुन कुराले चाहिँ तपाईँलाई चाहिँ शङ्का लाग्यो त होइन, त्यो कुरा मेरो कुन बिहेभले गर्दाखेरि चाहिँ तपाईँले मलाई शङ्का गर्नुभयो त। त्यही शङ्काको कुरा गर्दाखेरि चाहिँ होइन, मैले चाहिँ के भन्दै थिएँ भने मेरो एक्सपिरियन्सको कुरा गरेर होइन, त्यो जुन के कारणले चाहिँ के बिहेभले चाहिँ तपाईँले मलाई चाहिँ शङ्का गर्नुभयो त होइन, त्यो बिहेभ पत्ता लागेर दुईजना बिच कुरा डिस्कस भयो भनेदेखि चाहिँ सायद हुन्छ नि, डिस्कस हुनु चाहिँ जरुरी छ होइन।
हजुर, हजुर। जरुरी छ।
अनि पत्ता लाग्यो भनेदेखि चाहिँ त्यो कुरालाई आफूले ध्यान दिइन्छ नि त होइन। अनि जे होस् त्यो चिजहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि।
तपाईँहरू बिच चाहिँ कतिको हुन्छ डिस्कस चाहिँ?
भन्नाले अब शङ्का उपशङ्का त भन्दाखेरि पनि अब के भन्छ, म चाहिँ कस्तो खालको छु भने जे मनमा लाग्यो होइन, मैले जे देख्दैछु म कुरा गरिहाल्छु कि होइन। किनभने त्यो मैले राखी छोडेँ भनेदेखि चाहिँ मलाई झन् त्यो शङ्काले उपशङ्का त्यो झन् ठुलो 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 बेलुन फुले जस्तो हुँदै जान्छ नि त होइन। त्यो ठुलो भएपछि त्यो पड्क्यो भने त नराम्रो हुन्छ होइन, बरु त्यसलाई फुलिनु दिनुभन्दा म अगाडि नै त्यसलाई सुकाइदिइहाल्छु क्या भनिहाल्छु मनमा लागेको कुरा।
भनिहाल्ने होइन मनमा लागेको कुरा। भनेपछि दिपक दाईलाई शङ्का पनि गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ?
मैले अब त्यो मैले भनिहालेँ नि, ह्युमन नेचर हो, म झुट बोल्न चाहन्न कि म गर्छु कहिलेकाहीँ, मलाई त्यस्तो किसिमको फिल आयो भनेदेखि के हो तिम्रो यो भन्छु होइन। अनि अब उसले पनि भन्छ त्यस्तो हुन्छ नि, मेरो मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ होइन बिचमा, उसले पनि मलाई गर्न सक्छ होइन, के हो त्यो भनेर होइन, हुँदैन भन्नुहोस् त। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि त झन् कति धेरै हुन्छ होइन, झन् साह्रो हस्बेन्ड वाइफ भएपछि त, तर त्यस्तो कुराहरू भइरहेको छ नि ह्युमन नेचरमा होइन। अब सँगै सुतेपछि खुट्टा लाग्छ भन्छ नि होइन, तर त्यो कुरालाई बढाउनु दिनु चाहिँ हुँदैन होइन, डिस्कस भएर चाहिँ समाधान चाहिँ हुनुपर्छ त्यो कुरामा।
भनेपछि अहिलेसम्म त्यस्तो अवस्था त आएको छैन नि होइन? कुनै कसैको कारणले चाहिँ दुईजनाको बिचमा अलिकति विवाद भएको चाहिँ छैन नि त्यस्तो त?
छैन त्यस्तो त हुँदैन, तर अब शङ्का भनेर मैले यसलाई फलो गर्ने, यसले कोसँग लाग्दैछ त्यस्तो खालको शङ्का त त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म त होइन।
ह्युमन नेचर हो, कहिलेकाहीँ आइहाल्छ त्यो कुरा होइन?
ह्युमन नेचर हो, ए के हो यस्तो गर्दैछस् नि, के हो हुन्छ नि, त्यो त हुन्छ। उसले पनि मलाई भन्छ, म पनि भन्छु होइन। म त झन् अलिकति ऊभन्दा अलिकति बोल्ने खालकै छु म त, भनिदिन्छु म त।
ओके, अबको नयाँ के छ प्रोजेक्टहरू, प्लानहरू के के छ तपाईँहरूको?
दुईवटा प्रोजेक्ट चाहिँ लाइनअप छ होइन, तर अब कुन चाहिँ प्रोजेक्टमा पहिला सुरुको बढी हाम्रो फाइनेन्सियली चाहिँ भन्नाले कुन चाहिँ प्रोजेक्टले चाहिँ पहिला सुरु के भन्छ ठ्याक्कै प्रोजेक्टमा चाहिँ फाइनेन्सियली चाहिँ पहिला चाहिँ हुन्छ, त्यो अनुसारले चाहिँ गर्छौँ होइन।
मिल्यो भने चाहिँ
तर दुईवटा लाइनअप चाहिँ छ।
यो आर्ट मुभी जस्तै हो?
हाम्रो स्टोरी सबै त्यस्तै नै हुन्छ होइन। एउटा चाहिँ नियोको स्टोरी छ, हाम्रै आफ्नै मैले नै मेरो एक्सपिरियन्स बेसमा नै छ होइन। एउटा चाहिँ नियोको स्टोरी छ, तर अफकोर्स यो नेपाल युएसकै स्टोरी हुन्छ होइन। अनि अर्को एउटा चाहिँ हामीले सन्तोष शाहको बायोग्राफी जस्तै हो, तर बायोग्राफी नै जस्तै हो, तर डकुमेन्ट्री चाहिँ होइन। त्यसलाई चाहिँ फिक्सनाइज गरेर चाहिँ हामीले बनाउन लागेको छौँ। त्यो अर्को एउटा प्रोजेक्ट छ।
हुन्छ, अब चलचित्र चलिराखेको छ होइन, फेरि पनि राजागञ्ज पूजा सरको लागि चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। पूजा सरसँगै कुराकानी पनि गरिराखेको छु र अब आउँदो प्रोजेक्टको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you.